कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालय सहित गृह मन्त्रालय सम्हालेका नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्याललाई पाइलै पछि चुनौतीका चाङ छन्। जेनजी आन्दोलन पछिको अवस्थामा निर्माण भएको सरकार आफैमा असाधारण चुनौतीका बीच उभिएको छ। गृह मन्त्रालयको नेतृत्व सम्हालेका अर्याललाई भने थप चुनौतीहरू छन्। आम निर्वाचन सम्पन्न गराउने जिम्मेवारी लिएको अन्तरिम सरकारका गृहमन्त्रीको कार्यालय अर्को मन्त्रालयको एउटा सानो भागमा रहेको छ। निर्वाचनका लागि निर्वाचन आयोगपछि सबैभन्दा धेरै चाप पर्ने मन्त्रालयका रूपमा चिनिने गृह मन्त्रालयलाई निर्वाचन केन्द्रित चापसँगै सङ्क्रमणकालीन अवस्थाको सुरक्षा चुनौती पनि उस्तै छ। गृहमन्त्री अर्यालले सोमबार नै सुरक्षा निकायसँग अवस्थाद्वयगत ब्रिफिङ गरेका छन्। उनले नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीसँगको ब्रिफिङ लिएका हुन्। आन्दोलनमा भएका बल प्रयोग तथा राजनैतिक नेतृत्वको निर्देशन, आन्दोलनमा भएको भौतिक तथा मानवीय क्षति र भावी कदम द्वयगत समीक्षा भएको छ। राज्यका सुरक्षा अङ्गहरूबीच पर्याप्त समन्वय नभएका कारण पनि मानवीय क्षति तथा भौतिक संरचनामा विध्वंस भएको टिप्पणी भइरहेका बेला सुरक्षा समन्वय र गुप्तचर संयन्त्रको क्षमता तथा परिचालनका विषयमा पनि गृहमन्त्रीले ध्यान दिनुपर्ने अवस्था भएको विज्ञहरूले औँल्याएका छन्। राजनैतिक दल र असन्तुष्टिका स्वर संसद विघटनपछि आगामी राजनीतिको विषयमा संसदमा विद्यमान राजनैतिक दलहरू अझै स्पष्ट भइसकेका छैनन्। केही दलहरूले विघटनको विरोध गरिरहेका छन् भने केही निर्वाचनका लागि तयार भएको बताइरहेका छन्। जेनजी आन्दोलनका कारण आफ्नो पार्टी कार्यालय र नेताहरूको घर तोडफोड र आगजनी भएका कारण आक्रोशित दलका नेता कार्यकर्ताका गतिविधि गृहमन्त्रीका लागि तत्काल अगाडि देखिएका सुरक्षा चुनौती हुन्। गृहमन्त्री अर्यालले शपथ ग्रहण गरेकै दिन अघिल्लो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमालेका पोलिट ब्युरो सदस्यले आफूहरूसँग 600 सार्प सुटर रहेको भन्दै जेनजीका नाममा आतंककारीहरूसँग भिड्न तयार रहेको चुनौती पनि दिएका छन्। सार्प सुटर र हतियार भएको यो खुल्ला चुनौतीलाई गृहमन्त्रीले चुनौतीका रूपमा लिन्छन् कि लिँदैनन् भन्ने उनको प्राथमिकतामा निर्भर हुनेछ। जेनजी आन्दोलन, उजुरीका चाङ र कारबाहीको कठिनाई। जेनजी आन्दोलनमा सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत र काठमाडौँ उपत्यका तथा देशैभरका प्रशासनिक निकायमा आगजनी तथा तोडफोड भएको छ। यो विध्वंसात्मक क्रियाकलाप गर्ने कसैलाई पनि नछोड्ने प्रधानमन्त्री सुशीला कार्कीले घोषणा पनि गरिसकेकी छिन्। यस्तो अवस्थामा प्रहरी तथा प्रशासनमा आउने उजुरी र त्यसलाई टुङ्गो लगाउने गरी गृह प्रशासनलाई नेतृत्व दिने चुनौती पनि गृहमन्त्री अर्याल सामु छ। सामाजिक सञ्जालमा देखिएका तस्बिर तथा भिडियो हेर्ने हो भने जेनजी आन्दोलनमा देखिएका धेरै मानिसलाई मुद्दा लाग्ने अवस्था छ। कि प्रधानमन्त्रीको घोषणा आफ्नो प्रतिबद्धता र कानुन कार्यान्वयनको जिम्मेवारीमा चुक्नुभयो कि आन्दोलनकारीलाई समात्दै कारबाही गरेर आन्दोलनमा निस्किएकाहरूलाई चिड्याउने गृहमन्त्री बन्नु पर्यो। अर्याललाई यो दोहोरो चुनौती छ। सरकारले उजुरी आह्वान गर्न साथ आन्दोलन तथा विध्वंसका फोटो तथा भिडियो संलग्न गरेर एकै दिन 30,000 इमेल प्रहरीलाई प्राप्त भएका छन्। प्रहरी युनिट तथा प्रशासन कार्यालय सुचारू भएपछि आउन सक्ने सम्भावित उजुरीको चाप पनि थपिने नै छ। सुरक्षा थ्रेट। जेनजी आन्दोलन र सुरक्षा प्रणालीमा उठिरहेका प्रश्नसँगै ऊर्जा मन्त्री कुलमान घिसिङले आफूले सुरक्षाकर्मी नलिने घोषणा गरेका छन्। तत्काल चर्चित र लोकप्रिय व्यक्तित्व भएका कारण घिसिङलाई सुरक्षा थ्रेट नभए पनि मन्त्रालयका काम तथा स्वार्थ समूहका इस्युका कारण सुरक्षा थ्रेट बढ्न सक्ने सम्भावना पनि उत्तिकै छ। सरकारमा सहभागी हुने अन्य मन्त्रीहरू तथा उनीहरूका निर्णय अभियन्ता शैलीमा हुँदाका विगतका कारण हुन सक्ने सुरक्षा थ्रेट समेत चुनौतीका विषय हुन सक्छन्। मन्त्रीहरूका सुरक्षाका विषयमा राज्यको सेक्युरिटी प्रोटोकलका विषयमा पनि भएका कारण सुरक्षा थ्रेट बोकेको गृह प्रशासनको नेतृत्व चुनौतीपूर्ण छ। जलेका चौकी र भागेका कैदी। गृहमन्त्री अर्यालले ऐक्यबद्धता जनाइरहेकै बेला आन्दोलनकारीहरूले देशभरका धेरै ठूलो सङ्ख्यामा प्रहरी तथा प्रशासन कार्यालय जलाइएका छन्। काठमाडौँ उपत्यकाका 129 मध्ये 126 प्रहरी युनिट जलाइएका छन्।
उपत्यका बाहिर पनि आन्दोलन निस्केको ठाउँमा प्रहरी कार्यालय तथा इकाइहरू जलाइएका छन्। ती प्रहरी युनिटको पुनर्स्थापना र प्रहरीको मनोबलको पुनर्स्थापना चुनौतीको विषय बनेको छ। आन्दोलनलाई उत्तेजित पार्न र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाग्नुपर्ने अवस्था सिर्जना गराउन अर्को गम्भीर पक्ष कारागारमा भएका कैदीहरू निस्किनु पनि हो। नक्खु कारागारमा रहेका भिआइपी कैदी रवि लामिछाने निस्किएपछि देशभरबाट झन्डै 14,000 कैदी फरार भएका थिए। फरार कैदी मध्ये करिब 9,000 कैदी जेल फर्किन बाँकी छ। उनीहरूलाई जेल फर्काउने जिम्मेवारी पनि गृह प्रशासनमै छ। जेनजीकै निरन्तर खबरदारी। जेनजी आन्दोलनका कारण ओली सरकार ढलेर निर्माण भएको अन्तरिम सरकारले जेनजीका मागहरू पुरा नगरे जसरी सरकारमा पुर्याइएको हो उसै गरी थुतेर सडकमा ल्याउने चेतावनी केही जेनजी युवाले दिइसकेका छन्। सोमबार गृहमन्त्रीको शपथ ग्रहण हुँदै गर्दा रिपोर्टर्स क्लबमा भएको पत्रकार सम्मेलनमा जेनजीका मागहरूमा सरकार जिम्मेवार नभएको, भ्रष्टाचार छानबिनमा सरकार जिम्मेवार नदेखिएको लगायतका आवाजहरू उठिसकेका छन्। नेपो बेबिज अभियानबाट विशाल समर्थन पाएको जेनजी आन्दोलनले नेताहरूको भ्रष्टाचार छानबिनमा ध्यान नदिए जेनजी आन्दोलन झनै चर्किन सक्ने सम्भावना पनि रहेको छ। बदनियतपूर्वक रोकिएका भ्रष्टाचारको अनुसन्धान, भलै यो सरकार अन्तरिम सरकार हो जसको कार्यदेश निर्वाचन गराई सत्ता हस्तान्तरण हो, तर मन्त्री भइसकेपछि अधिकार क्षेत्रभित्रका अधिकार प्रयोग गर्न खोज्नु मन्त्रीको स्वाभाविक र नियमित अभ्यास हो र हुनु पनि पर्छ। यदि निर्वाचन गराउने र नियमित प्रशासन बाहेकका काम म हेर्दिन भनेर पन्छिएनन् भने गृहमन्त्री अर्यालले पूर्ववर्ती सरकारका गृहमन्त्रीहरूले अनुसन्धानमा प्रभाव पारी भएको आरोप लागेका थुप्रै काण्डहरूका फाइल खोल्नुपर्ने चुनौती छ। विगतमा अर्याल आफैले पनि आन्दोलन वा अभियानहरूमा उठाएका कतिपय एजेन्डा कार्यान्वयन गर्ने ठाउँमा पुग्दा उनले गरेनन् भने जीवनभर उनलाई पनि असक्षम भनेर आरोप लाग्ने सम्भावना हुँदैछ। नक्कली भुटानी शरणार्थी प्रकरण, सहकारी ठगी प्रतिवेदनको निष्पक्ष कार्यान्वयन, गिरिबन्धु जग्गा प्रकरण, सेरा दरबार कब्जा प्रकरण, टिकापुर जग्गा काण्ड, भिजिट भिजा प्रकरण, तारा गाउँ जग्गा काण्ड लगायतका काण्डको अनुसन्धान सुरु गर्न सम्बन्धित निकायलाई निर्देशन दिएर परिणाम निकाल्नुपर्ने चुनौती गृहमन्त्री अर्याल सामु ठिङ्ग उभिएका छन्।
बिस्तारै लाग्छौँ। अब हजुरहरूको अब यसमा हामी एकदमै अब आफ्नो तौरबाट लाग्ने कुरा लाग्छौँ।
हुन्छ, thank you हजुर। हामी
मनोबल एकदम हामीले पुरापुर फर्काउनु पर्नेछ एकदम।
हाम्रो ट्राफिक त फर्किसकेको छ।
अब बाहिर खास गरेर यसको राजनीतिक तहमा जुन वातावरण बन्नुपर्ने हो त्यो वातावरण बन्छ भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। भित्रबाट त्यो मान्छेको आउँछ नि एउटा आत्मविश्वास, एउटा भाइब, त्यस्तो चाहिँ आइराखेको छ, सुधार हुन्छ नै भन्ने लाग्छ हजुर।
हामी ट्राफिक पूर्ण रूपले हाई मोरलका साथ फर्किसकेको छ।
किनभने अब देश बचाउनु पर्छ नि, जे छ यसबाट फेरि जगेर्ना गरेर अगाडि बढ्ने नै हजुर।
गर्छौँ हजुर हामी।
जगेर्ना गर्नलाई ठाउँ राखिदिएको छ, पुरै कोल्याप्स भएको छैन, त्यसैबाट जगेर्ना गरेर अगाडि बढौँ। अब मनोबल चाहिँ उच्च राखौँ, अब हतोत्साही भएर पनि भएन हजुर।
आशा
अब देश आफ्नै हो, अब कुनै विकल्प छैन हजुर है।
होइन, हामी हजुर यहाँ सेवा हामी गाडी छैन, हामी गर्छौँ हजुर।
माथि अब सम्माननीयज्यूले भनिसक्नु भएको छ, उहाँले एउटा अभिभावकको भूमिका खेल्नुहुन्छ, कसैलाई पक्षपात गर्नुहुन्न उहाँले, राजनीतिक तहमा पनि कसैलाई पक्षपात गर्नुहुन्न। अरू चाहिँ अब सुरक्षा सङ्गठनमा, ब्युरोक्रेसीमा कहीँ पनि अब पक्षपात नगरिकन स्वतन्त्र निष्पक्ष चुनाव गर्ने हो। स्वतन्त्र निष्पक्ष चुनाव भयो भने मलाई लाग्छ राम्रै राजनीतिक शक्तिहरू नै उदाउँछन्, जुनसुकै क्षेत्रबाट आए पनि राम्रै मान्छेहरू आउँछन्। अब त्यसको लागि हामीले राष्ट्रिय वातावरण बनाउनै पर्छ। अब सँगसँगै त अब हामीले सेवा सुचारू गर्नुपर्छ, अब सुशासन कुराहरू भइहाल्यो, त्यसपछि अब शान्ति सुरक्षा लगायतका कुराहरू त्यो चाहिँ हामी गर्छौँ नै। हजुरहरूसँग सधैँ सहयोगी रहन्छ, हजुरले भन्नुभयो हुन्छ, त्यस्तो भयो भने।
हजुर सरले सर डेली आएर हामीलाई गाइड दिनुहुन्छ डेली।
हजुर हजुर।